आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाईहरू सामु हामी अर्को भिडियो रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। यदि तपाईँ क्रिकेट प्रेमी हुनुहुन्छ भने तपाईको लागि यो निकै नै ठूलो खुसीको खबर रहेको छ। त्यसैले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला। यति बेला एक दिवसीय मान्यता पाएपछि नेपाली क्रिकेट टिम आफ्नो पहिलो ऐतिहासिक वनडे सिरिज खेल्नको लागि युरोप पुगेको छ। आगामी अगस्त 1 र 3 मा नेपालले नेदरल्याण्डसँग ऐतिहासिक वनडे सिरिज खेल्दैछ। नेपालले खेल्न लागेको उक्त पहिलो अन्तर्राष्ट्रिय वनडे क्रिकेट खेल प्रत्यक्ष प्रसारण हुने भएको छ। नेपालले 2 दशक लामो इतिहासमा पहिलो पटक अगस्त पहिलो साता नेदरल्याण्डसँग ऐतिहासिक ओडिआई सिरिज खेल्न लागेको हो। नेदरल्याण्ड्समा अगस्त 1 र 3 मा हुने पहिलो र दोस्रो वनडे खेल लाइभ ब्रोडकास्ट.nl वेबसाइटबाट प्रत्यक्ष प्रसारण हुने क्रिकेट नेदरल्याण्ड्सले जनाएको छ। क्रिकेट नेदरल्याण्ड्सले शुक्रबार ट्विट गर्दै दुवै खेल उक्त अनलाइनबाट लाइभ स्ट्रिम हुने जनाएको छ। यो सँगै क्रिकेट प्रेमीहरूले अब नेपाल र नेदरल्याण्ड्स बीचको ऐतिहासिक वनडे खेल प्रत्यक्ष प्रसारण हेर्न पाउने भएको छ। खेलको लागि 10 युरो टिकट दर रहेको पनि क्रिकेट नेदरल्याण्ड्सले जनाएको छ। यसअघि आइतबार नेपालले लर्ड्स मैदानमा एमसीसी र नेदरल्याण्ड्ससँग ट्राई सिरिज T20 क्रिकेट खेल्नेछ। नेपाल र नेदरल्याण्ड्स बीचको खेल T20 अन्तर्राष्ट्रिय मान्यता प्राप्त खेल पनि हुनेछ। त्यसपछि नेपाल र नेदरल्याण्ड बीच ऐतिहासिक ओडिआई सिरिज हुनेछ। जिम्बाब्वेमा भएको आइसिसी विश्व क्रिकेट छनौट प्रतियोगितामा पपुवा न्युगिनीलाई हराएर नेपालले अन्तर्राष्ट्रिय वनडे मान्यता पाएको थियो। नेपालसँगै नेदरल्याण्ड्सले पनि सोही प्रतियोगिताबाट वनडे मान्यता प्राप्त गरेको हो। तर अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपालको क्रिकेट सङ्घमाथि निलम्बन लगाएको अवस्थामा नेपाली टोलीले कहिले र को विरुद्ध एक दिवसीय खेल खेल्छ भन्ने अन्यल थियो। नेदरल्याण्ड्स विरुद्धको एक दिवसीय खेल नेपालको अन्तर्राष्ट्रिय वनडेमा डेब्यू खेल हुनेछ। यो नेपालले एक दिवसीय मान्यता पाएपछिको पहिलो एक दिवसीय प्रतियोगिता समेत हुनेछ। त्यस्तै नेदरल्याण्ड्सका लागि पनि सन् 2014 पछिको यो पहिलो एक दिवसीय प्रतियोगिता हो। नेदरल्याण्ड्सले त्यस यता एक दिवसीय मान्यता गुमाएको थियो, तर सन् 2015मा विश्व क्रिकेट लिग च्याम्पियनसिपको उपाधि जितेसँगै नेदरल्याण्ड्सले पुनः एकपटक एक दिवसीय मान्यता प्राप्त गर्दै अब नेपालसँग ऐतिहासिक वनडे सिरिज खेल्न लागेको हो र यो सिरिज अब विश्वभरिका क्रिकेट प्रेमीहरूले लाइभ हेर्न पाउने भएका छन्। तपाईको विचारमा नेदरल्याण्ड्स र नेपाल बीच हुने ऐतिहासिक वनडे सिरिज कसले जित्छ जस्तो लाग्छ? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको रोचक, रमाइलो र ताजा ताजा भिडियोहरूको लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला।